मान्य सदस्य रन्‍जु न्‍यौपाने, त्यसपछि मान्य सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, लोकगीत लोप भएपछि सम्मेलन गरेर चिन्ता व्यक्त गर्ने हाम्रो पुरानो बानी हो। त्यसैले अब लोप हुनुअघि संरक्षण गर्ने बानी बसाल्न पर्छ। यो अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक २०८१ सम्बन्धीको छलफलमा हामीले गहन रूपले अगाडि बढाउँदै गर्दाखेरि यसलाई निकै नै स्वागत पनि गर्नुपर्छ। धेरै माननीयज्यूहरूले यसको महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण पाटोहरू यहाँ खोलेर नै गइसक्नुभयो। म त्यसमा थोरै स्ट्रेस गरेर यसमा मिसिङ केही भएको कुराहरू चाहिँ राख्न पनि चाहन्छु। यस विधेयकले अभौतिक सांस्कृतिक सम्पदाको स्पष्ट परिभाषा गरेको छ, राष्ट्रिय सूचीकरणको व्यवस्था गरेको छ, समुदायको सहमति र सहभागितालाई मान्यता पनि दिएको छ तथा जीवित मानव सम्पदाको अवधारणा जुन विश्वका धेरै देशहरूमा पहिल्यैदेखि छन् मार्फत परम्परागत ज्ञानका धनी व्यक्तिहरूलाई सम्मान र संरक्षण गर्ने व्यवस्था पनि गरेको छ। तर यस विधेयकलाई अझ प्रभावकारी, समावेशी र दीर्घकालीन बनाउन म केही महत्त्वपूर्ण विषयहरूमा थप सुधार आवश्यक देख्दछु। सबैभन्दा महत्त्वपूर्ण भनेको समुदायको बौद्धिक सम्पत्ति अधिकार, इन्टेलेक्चुअल प्रपर्टी राइट्स सम्बन्धी स्पष्ट व्यवस्था यस विधेयकमा मिसिङ देख्दछु। कुनै पनि समुदायको लोकगीत, लोककला, परम्परागत ज्ञान वा सांस्कृतिक चिन्हलाई निजी कम्पनी, विदेशी संस्था वा अन्य पक्षले व्यावसायिक प्रयोजनमा प्रयोग गर्दा सम्बन्धित समुदायले प्राप्त गर्ने अधिकार, लाभ वा क्षतिपूर्तिबारे विधेयकमा अझै केही कुराहरू आउन बाँकी नै छन्। पूर्व सूचित सहमति, फ्री प्रायर इन्फर्मड कन्सेन्ट तथा लाभ बाँडफाँड, बेनिफिट सेयरिङ सम्बन्धी स्पष्ट कानुनी व्यवस्था गरिनु पर्दछ। त्यसै गरी सभामुख महोदय, डिजिटल युगमा हामी प्रवेश गरिसकेको अवस्थामा विधेयकले डिजिटल संरक्षणलाई पर्याप्त प्राथमिकता अझै दिनुपर्ने देखिन्छ। आज विश्वभर सांस्कृतिक सम्पदाहरू डिजिटल अभिलेखीकरण, कृत्रिम बौद्धिकता एआई, त्रिआयामिक अभिलेखन, 3D documentation तथा डिजिटल आर्काइभ मार्फत संरक्षण भइरहेका छन्। हामीले पनि त्यसमा अलिकति भए पनि ध्यान दिनु आवश्यक छ। अन्त्यमा हामी सम्पदाका मालिक होइनौँ, अस्थायी संरक्षक मात्र हौँ। हामीले जोगाएर आउने पुस्तालाई हस्तान्तरण गर्ने कि हराइसके पछाडि माफी माग्ने निर्णय हामीले नै लिनुपर्छ। धन्यवाद। नेपाल र नेपालीको जय होस्, हामी सबैको मङ्गल होस्।